वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले जैविक विविधताको संरक्षणसँगै सही उपयोग गर्ने विषय चुनौतिपूर्ण रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको सन्दर्भमा मङ्गलबार ललितपुरको खुमलटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले जैविक विविधतालाई पुँजीकृत गर्नु मुख्य चुनौती रहेको बताउनु भएको हो। जैविक विविधतालाई पुनरुत्पादनको क्षेत्रमा उपयोग गर्दै पुँजीकृत गर्नुपर्ने तर्क उहाँले गर्नुभयो।
हाम्रो सम्पत्ति हो, तर यो पुँजी बाकसमा राखेको पैसा जस्तै हुन्छ कि भन्ने चिन्तामा त्यसलाई पुँजीकृत गर्नुपर्छ। त्यो बाकसमा राखिएको पैसा चाहिँ धन, त्यो पुँजी वास्तवमा हुँदैन, जो पुनरुत्पादनमा लाग्दैन, पुनरुत्पादनको क्षेत्रमा चाहिँ त्यो उपयोगी हुँदैन, त्यो पुँजी हुँदैन। अब हाम्रो विविधतालाई पुँजीकृत कसरी गर्ने भन्ने कुरा हाम्रो मुख्य चुनौती हो। यो हाम्रो सम्पत्ति हो, यो हाम्रो शान पनि हो, यसलाई पुँजीकृत हामी कसरी गर्ने आजको मुख्य चुनौती हो।
उहाँले मानव जातिले आर्जन गरेको ज्ञान विज्ञानलाई आधार मान्दै संरक्षण र विकाससँगै लैजानु पर्नेमा जोड दिनुभयो। पूर्वाधारका काम गर्दा सधैँ जैविक विविधता संरक्षणको कुरा उठ्ने गरेको भन्दै उहाँले परिष्कृत र योजनाबद्ध ढङ्गले संरक्षण र विकासलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। वर्षमा एक दिन केही बिरुवा रोप्दैमा जैविक विविधताको संरक्षण नहुने भन्दै उहाँले योजनाबद्ध ढङ्गले यसको संरक्षणमा लाग्नुपर्ने बताउनुभयो।
बाटो बनाउनु पर्नेछ, कालोपत्रे सडक बनाउनु पर्नेछ, 5000 मेगावाट बिजुली उत्पादन गर्नुपर्नेछ। अब भन्नुहोस्, अब अरू अरू पूर्वाधारका कामहरू हामीले उद्योगहरू खोल्नु पर्नेछ। यो हाम्रो जीवनको आजको आवश्यकताबाट हामी निरपेक्ष हुन सक्छौँ। रियलिस्टिक हुनु पर्यो, हामी आइडियल कुरा गरेर मात्र पनि हुँदैन, हामी रियलिस्टिक हुनु पर्यो, यथार्थवादी हुनु पर्यो। तर यसो कुरा गरिराख्दा यसको संरक्षणको पार्टलाई मिनिमाइज गर्ने र यसको महत्त्वलाई मिनिमाइज गर्ने कुरा कदापि होइन। आजको जस्तो अब भन्न त भन्यो 25वटा बिरुवा रोप्ने भन्यो, जङ्गलभित्र गयो, एउटा यता देख्यो, सकेसम्म उही पुरानैलाई देखाइदियो, अब त्यसपछि भए पनि चाहिने हो कि नचाहिने हो, एउटा बिरुवा लिएर रोपिदियो, कुनै त्यो प्लान वेमा छैन, त्यसको पनि मिनिङ छैन।
जैविक विविधता महासन्धिका 25 वर्ष, पृथ्वीमा सुरक्षित जीवनको सुनिश्चितता भन्ने नाराका साथ मङ्गलबार विविध कार्यक्रम गरी नेपालमा पनि जैविक विविधता दिवस मनाइएको छ।